हर्क साम्पाङको कस्तो छ हौ?
एकदम राम्रो छ माहौल।
हो, के भन्छ त यहाँको गाउँलेहरू?
होइन, यहाँ के त हर्क साम्पाङलाई चाहिँ अब हामीले अगाडि पठाउनै पर्छ भन्ने हाम्रो कुरो छ।
माटोको टिका लगाएर उहाँलाई पार्टी प्रवेश गराउनु भएको छ र अब ताप्लेजुङ पनि जाग्यो भन्ने अनुभूति हामीलाई कति नम्बर वडापालिका तेह्रथुम जिल्लाको कति पर्यो?
तेह्रथुम जिल्लाको 4 नम्बर वार्ड पर्यो।
अनि यहाँ हर्क साम्पाङको कस्तो छ हौ?
एकदम राम्रो छ माहौल।
हो, के भन्छ त यहाँको गाउँलेहरू?
होइन, यहाँ के त हर्क साम्पाङलाई चाहिँ अब हामीले अगाडि पठाउनै पर्छ भन्ने हाम्रो कुरो छ।
हजुर हजुर,
गाउँकै आश्रय गाउँपालिका
गाउँकै कुरा छ। ओहो,
ए पुरै सल्लाह भइराखेको छ है।
सल्लाह भइरहेछ।
अनि अघि त क्यामेराको पछाडि त भन्दै हुनुहुन्थ्यो दाइ, हर्क साम्पाङतिरै उर्ल्यो हो गाउँ त भन्नुहुन्थ्यो, के हो त्यो चाहिँ?
लाग्यो भन्न खोजेको नि, हो नि।
पक्का हो नि? कति नम्बर यो तेह्रथुमको?
4 नम्बर वार्ड,
4 नम्बर वार्ड, कुन गाउँपालिका?
आठराई गाउँपालिका।
ए आठराई गाउँपालिकाको जनता हर्क साम्पाङतिर उर्ल्यो, पहिलाकोलाई फर्लकै पारिदियो।
हजुर, उर्ल्यो पारिदियो अहिलेसम्म चाहिँ।
आम्मामा, अरू के भन्न चाहनुहुन्छ त अब?
होइन, उहाँले चाहिँ उहाँलाई हामी अघि पठाउने नै भन्ने हाम्रो चाहना छ।
हो, तपाईँहरू त्यही भन्यो भने चाहिँ यो गाउँपालिकाभित्र त्यही तयारी गरिराख्नु भएको छ।
हजुर हजुर, हाम्रो चल्या छ,
तपाईँहरूको छलफलहरू चलिरहेछ, के भन्छ त गाउँलेहरू?
दिनुपर्छ पठाउनुपर्छ भनिन्छ नि, के भन्ने र।
हो,
हजुर,
तपाईँको विचारमा चाहिँ आठराई गाउँपालिकाको वासीहरूलाई के अनुरोध गर्नुहुन्छ त अब?
अनुरोध दिनुपर्छ भन्ने हामी अनुरोध गर्छौँ नि उहाँ।
धेरै भयो पुरानालाई, अब नयाँलाई।
हजुर हजुर, नयाँलाई
तर नयाँलाई मात्रै भनेर कुन हिसाबले चाहिँ नयाँलाई चाहिँ भन्दै हुनुहुन्छ त? फेरि हर्क साम्पाङ काम गर्ने व्यक्ति हो,
होइन हो, विकासको निम्ति चाहिँ हामी चाहेको हो, देखाउनु भयो, चाहनुभयो।
उहाँले देखायो।
हामीलाई एउटा भ्रष्टाचार चाहिएन जनतालाई, हामीलाई काम चाहियो, हामी पनि गर्छौँ।
हो हजुर,
अब हामी यहाँ मरिमरि गर्छौँ,
हजुर, उहाँले पनि मरिमरि गरेको छ,
गर्नुभएको
हर्क साम्पाङसँग आशा छ,
छ एकदम एकदम छ छ विश्वास,
विश्वास छ।
तपाईँहरूलाई धोका दिँदैन भन्ने पुरा।
विश्वास छ। अहिलेसम्मको काम गराइ हेर्दाखेरि हामी
हजुर हजुर,
अहिले उहाँ आउँदै हुनुहुन्छ, यही बाटोबाट आउँदै हुनुहुन्छ है त।
ल भनेपछि तपाईँको आठराईको जनतालाई अब जाग्नुपर्छ भन्ने तपाईँको सन्देश, नत्र हुँदैन, धोकै मात्र खाइयो।
एकदम एकदम हुँदैन। खाइयो खाइयो।
तपाईँको पुस्ताले, अगाडिको पुस्ताले धोका मात्रै खायो बितेर जानुभयो, तपाईँहरूले पनि धोका मात्रै पाउनुभयो।
हजुर हजुर,
अब तपाईँ पछाडि आउने पिँढीले चाहिँ धोका नपाओस् भन्ने,
नपाओस् भनौँ न, आफ्नो देशमा गरेर खाओस्, बाहिर कुनै युवाहरू बाहिर नपरोस्।
आफ्नै देशमा गरेर खाओस्। अब यहाँ के हो, यहाँ के चाहिँ कमी रहेछ त?
अब
हेर्नु यहाँ माथिको तपाईँहरूको यो घरको छेउ अगाडि वन जङ्गल है, आम्मामा
छ एकदम
अलैँची छ,
गरेर खाए सब यहीँ रहेछ त।
सुन्तला टन्नै हुने रहेछ होइन, कागती हुने रहेछ, के हुँदैन यहाँ सबै कुरा
सबै हामीलाई त सहयोग छैन नि त, कहाँबाट के गर्ने?
हो
है,
जमिन छ, सबै थोक हुन्छ,
हजुर,
सबै थोक हुन्छ।
बिउ बिजन उपलब्ध कहीँबाट
सबै छ।
तर सरकारले त्यस्तो केही सहयोग गरेको छैन।
गराउँदैनन्, तर छैन छैन।
हो, हर्क साम्पाङप्रति विश्वास छ।
हजुर, विश्वास छ।
ल दाजु, धन्यवाद धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै तेह्रथुम जिल्लाको यो आठराई गाउँपालिका वडा नम्बर 4 मा छौँ। ठ्याक्क अहिले भने चाहिँ हामी पिच भेटिसकेका छौँ है। अब भने चाहिँ हामी सरर तेह्रथुमको म्याङलुङ पिचबाट चाहिँ जानेछौँ, हुइकिनेछौँ, चिप्लेर जानेछौँ।
यो चाहिँ मध्य पहाडी।
मेर सापहरू त मध्य पहाडी है, मध्य पहाडी लोकमार्ग है।
हजुर।
यो चाहिँ हामीले कोरिडोर जहाँ निस्क्यौँ नि अस्ति, त्यही पिच हो क्या।
ए यस यस, उहाँहरू आउँदै हुनुहुन्छ होइन।
अस्ति हामी आउँदा
विशेष गरेर हाम्रो चाहिँ बास तल भएको थियो साथीहरू, तल ठ्याक्कै त्यो स्कुलदेखि यो तलको भागमा भएको थियो, यही क्षेत्रमा भएको थियो। र साँच्चै नै रमाइलो भयो होइन, गाउँमा बसाइ भयो, गाउँको बसाइको भाइब्स निकै दामी भएको थियो होइन। त्यही त अब यो ठाउँमा जे पनि हुन्छ, अघि पनि मैले भने होइन, सबै कुरा हुन्छ, के हुँदैन, सबै कुरा हुन्छ। तर राज्यबाट राज्यको आँखा नपुगेको कारणले गर्दाखेरि आज बाध्यता भएर चाहिँ नि उहाँहरूले हामीले भोट परिवर्तन गर्नुपर्ने आज हर्क साम्पाङले दिनुपर्ने भएको छ भन्ने खालको कुरा गरिरहनु भएको छ। हर्क साम्पाङको क्रेज अहिले जताततै छ साथीहरू, उहाँलाई एकचोटि चान्स दिनुपर्छ है त। हस्, धेरै धेरै धन्यवाद। फाइनली यति बेला मेरो साहबहरू पनि आइसक्नु भएको छ है साथीहरू। ल जाउँ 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 साथीहरू। यति बेला जितेन सर, हिजो ताप्लेजुङको कार्यक्रम कस्तो रह्यो सर
ताप्लेजुङको कार्यक्रम बबाल बबाल बबाल
समग्रमा? हजुर बवाल भयो है, सोचेको भन्दा
एकदम सोचेको भन्दा
अझ ज्यादा भयो भन्न सकिन्छ।
एक गुणा होइन, एक गुणा पनि होइन, दुई गुणा पनि होइन, तिन गुणा पनि होइन, चार गुणा पनि होइन, पाँच गुणा पनि होइन, छ गुणा पनि होइन, सात गुणा पनि होइन, 12 गुणा राम्रो भयो कार्यक्रम, एकदम उत्कृष्ट।
हजुर है, उत्कृष्ट कार्यक्रम भयो।
हामीले सोचेका थिएनौँ ताप्लेजुङको जनता पनि यति साह्रो शिक्षित भइसके भन्ने कुरा हिजो आएर प्रमाणित गर्नुभयो र हजारौँको सङ्ख्यामा श्रम संस्कृति पार्टी प्रवेश पनि गर्नुभयो र हाम्रो पार्टी अध्यक्षज्यूले माटोको टिका लगाएर उहाँलाई पार्टी प्रवेश गराउनु भएको छ र अब ताप्लेजुङ पनि जाग्यो भन्ने अनुभूति हामीलाई जागेको छ र जाग्छ ताप्लेजुङ हामीलाई लाग्छ।
हजुर हजुर। पूर्वमा अब ताप्लेजुङ भयो होइन, पाँचथर, अब मोरङ लगायतका ठाउँहरूमा राम्रै छ होइन। पश्चिमतिर चाहिँ कस्तो छ तपाईँले बुझेको?
पश्चिमतिर यस्तो छ, कालखण्डमा राजनीतिक हेर्ने हो भने हरेक राजनीतिक नेता पूर्वबाट मात्रै उदाएको देखिन्छ। त्यही पूर्वबाट उदाएको राजनीतिक नेताहरू मात्र सत्तामा पुगेको देखिन्छ। तथापि पश्चिममा पनि अब श्रम संस्कृतिको लहर चल्छ र हामी चाहन्छौँ आउने भविष्यमा पश्चिमबाट पनि कोही प्रधानमन्त्री बन्ने र प्रधानमन्त्री हुने ठाउँमा पुगोस्।
हजुर, तपाईँ आफै पनि एउटा केन्द्रीय सदस्य हुनुहुन्छ होइन, के छ त पश्चिमपट्टिका साथीहरूसँग तपाईँहरूको कतिको हेमखेम भइराखेको छ होइन?
पश्चिमतिरको पार्टीहरू प्रभावशाली साथीहरू श्रम संस्कृतिमा अहिले होइन, यो जेनजी आन्दोलनमा पनि सक्रिय भएर हर्क साम्पाङ भनेर लागि परेका थिए र त्यो साथीहरू अहिले पनि श्रमदान गरिराखेको हामीलाई जानकारी आएको छ र सम्भवतः केही समय ढिलो होला तर श्रम संस्कृतिमय बनाउनको लागि पश्चिमबाट पनि युवाहरू जागिराखेको देखिन्छ र हामी उहाँहरूलाई सङ्गठित गर्दै यो श्रम संस्कृति पार्टीमा जोडेर लाने तयारी गरिराखेका छौँ।
हजुर हजुर।
फोनहरू त आइराखेको छ, पश्चिममा कहिले सङ्गठन आउँछ, कहिले सङ्गठन विस्तार गर्ने, हामी सदस्यता लिन तयारी छौँ भनेर धेरै फोनहरू आइरहेको स्थिति छ। तर अहिले पूर्वको यात्रामा भएको कारणले गर्दाखेरि हामी यता हाम्रो ध्यान केन्द्रित भएको छ। तर अब चाँडै हामी पश्चिमतिर पनि हाम्रो सङ्गठन विस्तारका लागि हामी अगाडि बढ्छौँ।
गाउँ गाउँ हामी निक्लिँदै बास बस्दै हिँडिरहेका छौँ, गाउँतिर कस्तो छ? गाउँतिर त खेती किसानतिर व्यस्त हुन्छन् होइन, खास चाहिँ पार्टी दलतिर पनि उहाँहरूको चाहिँ चासो हुँदैन, तर कस्तो छ पछिल्लो समयको यसो तपाईँको सर्वेक्षण?
गाउँतिर यो यस्तो छ, हामीले गाउँलाई सधैँ कमजोर ठान्यौँ। हामीले सहरलाई चाहिँ निकै बुद्धिमानी बस्ने सहर हो, बुद्धिमानीहरू बस्छन् भन्ने हामीले एक किसिमको भ्रम सिर्जना गऱ्यौँ अथवा यो खबर चाहिँ भ्रामिक रहेछ। वास्तवमा नेता र सांसद बनाएर पठाउने चाहिँ गाउँ रहेछ। हामीले गाउँलाई त्यति साह्रो कमजोर नठानौँ। अहिले श्रम संस्कृतिको लहर सहरमा भन्दा बढी गाउँमा छ र सहरमा भन्दा पनि राम्रो तपाईँको निश्चल भावना, कोमल भावना होइन, यो देश साँच्चै परिवर्तन हुनुपर्छ।
हजुर
40-45 वर्ष भयो हामी जस्ताको तस्तै छौँ भनेर गाउँको मान्छेले महसुस गरेको छ। उनीहरूले वर्षौँ वर्ष आफ्नो कपडा फेर्नु सकेको छैन।
हजुर
त्यो कपडा हेरेर पनि मेरो स्थिति साँच्चै परिवर्तन गर्नुपर्छ भन्ने एउटा चेतना गाउँमा आएको देख्दा म अत्यन्तै खुसी छु। र आठराई गाउँपालिका हामी 3 हुँदै आयौँ। त्यहाँका जनताले अब यहाँ माटोमय भइसकेको छ भन्दाखेरि अत्यन्तै खुसी लागेको छ। यसमा सबैलाई जोडिन मेरो आह्वान र अनुरोध छ।
हजुर हजुर। अहिले पछिल्लो समय दलहरू पनि थुप्रै खोलिएका छन् होइन, तर हर्क साम्पाङकै दल अथवा पार्टी उहाँकै क्रेज चाहिँ बढी छ, यो खास के होला?
यस्तो छ, एउटै मात्र व्यक्ति माटोलाई माया गर्छु भनेर आउनु भएको छ, देश जनता नै मेरो सर्वश्रेष्ठ हो भन्नुभएको छ भनेपछि अवश्य पनि देश र जनताको हितमा श्रम संस्कृति छ, त्यसैले पनि जनता लागेको हाम्रो बुझाइ छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
केन्द्रीय सदस्य यति बेला हामीसँग जितन बान्तवा सर हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी गऱ्यौँ हिजो कार्यक्रमको बारेमा र अहिलेको परिस्थितिको बारेमा चाहिँ कुराकानी हामीले यति बेला गऱ्यौँ। ठ्याक्कै अहिले भने चाहिँ फिदिम इन्जिनियरिङ यो चाहिँ नि के छ अब यतापट्टि होइन, सम्भवतः यता अब केही शैक्षिक जुन चाहिँ नि विद्यालयहरू केही छन् जस्तो मलाई लाग्यो होइन। यहाँ बोर्ड पनि देखिरहेको छु, आश्रय गाउँपालिका वडा नम्बर 4 मा छौँ है त साथीहरू। ल साथीहरू, यति बेला हामी फाइनली सङ्क्रान्ति बजारमा यति बेला आइपुगेका छौँ। यो मेन रोडमा छौँ। विशेष गरेर चाहिँ नि हामी एकैछिन यहाँ एकैछिन अल्झिएका छौँ। यहाँ ठुलो फाल्गुनन्द महागुरु फाल्गुनन्दको चाहिँ नि प्रतिमूर्ति पनि हामी यहाँ देख्न सक्छौँ भनेदेखि हामी आजको दिनमा चाहिँ म्याङलुङसम्मको यात्रा तय गरिरहेका छौँ भनेदेखि अब भने चाहिँ मेन सडकमा भेट भइसकेको छ साथीहरू। ल साथीहरू, यति बेला यहाँ सामूहिक तस्बिर खिच्ने काम उहाँले गरिराख्नु भएको छ।
लु बस्नु त बस्नु त।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
रेडी रेडी है
ए हाम्रै टिमको रहेछ, म त अर्कै
रेडी।
फोटो हो यो, सुन्दैन त्यसमा।
होइन भिडियो पनि सर यहाँ, होइन होइन सर, भिडियो पनि छ सर।
भरे मुख आ गरेको आयो भने नि
हेलो रेडी बस्नु न, फोन नहेर्नु।
सबैले भनौँ जय माटो जय देश,
सबैले भनौँ जय माटो जय देश,
सबैले भनौँ।
जय देश।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी फेदाप गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ साथीहरू। फेदाप गाउँपालिका रहेछ। यहाँ हामीले बोर्डमा पनि देखिरहेका छौँ। विशेष गरेर चाहिँ नि यति बेला हामी तेह्रथुमको म्याङलुङसम्म कार्यक्रमको लागि गइराख्दाखेरि एकैछिन हामी यहाँ बिसाएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँको दृश्यहरू चाहिँ तपाईँहरूलाई यसो कैद गरौँ भनेर चाहिँ मैले कैद गरिरहेको छु साथीहरू। एकदमै गाउँ छ यो, कृषि छ, धान उठाइसकिएको छ खेतबाट। अहिले हामी देख्न सक्छौँ, पारी पारी हामी देख्न सक्छौँ, यस्तो छ है त। यति बेला मेयर साहब एकैछिन आराम गरिराख्नु भएको छ घर। हिजो सुताइ मेयर साहबको अलिकति अप्ठ्यारो भएको कारणले गर्दा गाडीमै सुत्नु भएको थियो मेयर साहब हिजो होइन। अलिकति निन्द्रा नपुगेको भन्ने खालको कुरा यहाँ जानकारी आएको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी मेङ्लो बजार जाँदाखेरि बिचमा बसेर चाहिँ नि बस्दै गर्दाखेरि मेयर साहब चाहिँ एकैछिन यहाँ रेस्ट गरिराख्नु भएको छ, सुतिराख्नु भएको छ। 11 बजेको कार्यक्रम भएको हुनाले गर्दाखेरि बिस्तारै जाँदै पनि पुगिन्छ भन्ने खालको कुरा छ भने मेयर साहब चाहिँ हिजो सुते अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि एकछिन आराम गरिराख्नु भएको छ है साथीहरू।